साथीहरू, अमेरिकाको टेक्सास राज्यको ह्युस्टन सहरमा नेपाली छोरी, 21 वर्षकी नेपाली चेली मुना पाण्डेमाथि गोली आक्रमणद्वारा मारिएको जुन एउटा दर्दनाक घटना छ, त्यसको बारेमा आज त्यहाँको प्रहरीले, ह्युस्टन प्रहरी डिपार्टमेन्टले अलिकति थप जानकारी बाहिर ल्याएको छ र स्थानीय मिडियाहरूसँग प्रहरीले संदिग्ध हत्याराको तस्बिर सार्वजनिक गरेको छ। यहाँ तस्बिर हामीले यहाँनिर राखेका छौँ। त्यो तस्बिर हेर्दाखेरि यो मान्छे अलिकति एजेड टाइपको देखिन्छ, 45, 50, 55 वर्षको जस्तो पनि देखिन्छ, अलिअलि दारी फुलेको जस्तो पनि, र कुनै एसियन, साउथ एसियन टाइपको मान्छे पनि देखिन्छ। फेस झट्ट हेर्दाखेरि तालु खुइलिएको छ र कुनै अमेरिकनै हुन पनि सक्छ भन्ने जस्तो पनि देखिन्छ। यो चाहिँ सर्वेलेन्स क्यामेराबाट चाहिँ ऊ यो नानीको ढोकाबाट निक्लिँदै गरेको जस्तो चाहिँ यहाँ देखिएको छ। यो क्याप्चर गरेको चाहिँ मन्डे त्यो देखेको भनेको छ यो क्यामेराले, पुलिसले त्यो भनेको छ यहाँ समाचारहरू अनुसार। र वेस्ट एयरपोर्ट ब्लुबर्ड भन्ने ठाउँमा त्यहाँको अपार्टमेन्टमा यो घटना घटेको रहेछ र स्थानीय समुदायहरू र मुना नानीको चाहिँ साथीहरूको भनाइअनुसार चाहिँ उनी एक्लै अपार्टमेन्टमा बस्ने गरेको थिइन् भनिन्छ र उनको एकजना अमेरिकन केटासँग चाहिँ लभ अफेयर थियो अथवा उनीहरू चाहिँ अलिकति नजिक भइरहेका थिए केही समयदेखि, केही महिनादेखि भन्ने पनि एउटा पक्ष त्यो पनि छ। र उनी त्यहाँको कम्युनिटी कलेजमा, ह्युस्टन कम्युनिटी कलेजको नर्सिङको धेरै राम्रो विद्यार्थी, टप राम्रो विद्यार्थी, एकदम सुन्दरी, सबैसँग हाँसी खुसी बोल्ने, सबै कुराहरू चाहिँ राम्रो व्यवहार थियो उनको भन्ने कुरा साथीहरूले भन्नुभएको छ। र अब एक वर्षमा, अब 10 महिनामा चाहिँ उनको नर्सिङको ग्रेजुएट हुने र त्यो पछाडि उनी चाहिँ यहाँ अमेरिकाको विभिन्न हस्पिटल सिस्टममा जब चाहिँ अपडेट, विभिन्न पेपर वर्कहरू सबै कुराको लागि अगाडि बढ्न लागेको भन्ने कुराहरू थाहा भएको छ। ह्युस्टन नेपाली समाज, Association of Nepalese in Houston Texas को तर्फबाट त्यहाँका उपाध्यक्ष द्रोण गौतमजीलाई उद्धृत गर्दै विभिन्न सञ्चार माध्यमहरूले लेखेका छन् र द्रोणजीसँग मेरो पनि विभिन्न दुई चार घन्टा, दुई चार घन्टामा कुराकानी भइरहेको छ। अहिले अब त्यहाँको नेपाली समुदायले एउटा गोफन्डमी अकाउन्ट तुरुन्तै खोलेर अब उहाँ मुना बहिनीको फ्युनरलको लागि व्यवस्था गर्न लागेको भनेर द्रोणजीले भन्नुभएको छ। र त्यसै गरी अब उहाँ नानी एउटा मात्रै बच्चा, आफ्नो सिङ्गल मम अनिता अधिकारीबाट एउटा मात्र छोरी र यो छोरीले अब जागिर खाएर राम्रो गरेर भविष्य राम्रो हुन्छ भनेर नेपालबाट उहाँले चाहिँ धेरै छोरीप्रति एउटा आशा, विश्वास, भरोसा गरिरहनु भएको थियो र अब एउटा इमर्जेन्सी भिसाको माध्यमबाट अनिता अधिकारीलाई, उनको आमालाई पनि अमेरिका ल्याउनको लागि, त्यसको लागि चाहिँ लजिस्टिक खर्च पर्चको लागि र चाहिँ नानीको फ्युनरलको लागि र अन्य यहाँ अनुसन्धान प्रक्रियामा अब उनको चाहिँ हत्यारालाई खोजी गर्ने सन्दर्भमा कम्युनिटीले जुन कामहरू गर्छ त्यो विभिन्न कामहरूको लागि भनेर चाहिँ एउटा गोफन्डमीको अकाउन्ट खोल्न लाग्नु भएको छ। म यहाँ मेसेजमा चाहिँ जति बेला त्यो लिङ्क प्राप्त हुन्छ त्यो पछाडि मेसेजमा राखिदिनेछु। अहिलेलाई भने अब हामी सबैको एउटा दायित्व हुन्छ कि कसरी यो घटना भयो र किन, कुन संदिग्धले कसरी गरेको हो, त्यसलाई न्यायको कठघरामा ल्याएर त्यसलाई चाहिँ जेल सजाय मात्र होइन कि अब यसमा चाहिँ उनको परिवारलाई क्षतिपूर्तिदेखि लिएर अनेक जति जे जे हुनसक्छ एउटा न्यायोचित पक्ष त्यो कुराको लागि लड्नुपर्ने जरुरी छ। घटनाक्रम अनुसार चाहिँ अब मुनालाई चाहिँ अगाडि नै स्याटरडेतिरै हत्या गरिसकेको हुनसक्छ भन्ने पनि कुरा छ। तर मन्डे बेलुका चाहिँ प्रहरी त्यो कोठामा जाँदाखेरि उनले चाहिँ त्यहाँ घोप्टो परेर सुतिरहेको, लडेको र टाउकोबाट र पछाडि यता 3वटा गोली सर्ट हानेको, पछाडि ढाडबाट पनि जहाँ चाहिँ मुटुको ठ्याक्कै पर्छ सिधा, त्यहाँनिर पछाडिबाट हानेको, पिठ्यौनेरीबाट भनेर चाहिँ त्यो घटनाको बेहोरामा प्रहरीले भनेको छ। त्यहाँको प्रहरी एचपिडी अर्थात् चाहिँ ह्युस्टन प्रहरी डिपार्टमेन्टको चाहिँ यो होमसाइड डिभिजन को चाहिँ नम्बर 713-308-3600मा चाहिँ आफ्नो नाम नखुलाए पनि त्यो हत्यारालाई, संदिग्धलाई कसैले चिन्नुहुन्छ भनेदेखि चाहिँ खबर गरिदिनु भनेर चाहिँ पुलिसले भनेको छ। तपाईँले त्यहाँ हेर्नुभयो भने यो अपार्टमेन्टको ढोकामा छ यो हत्यारा। यसको हातमा केही बन्दुक पेस्तोल जस्तो पनि देखिन्छ एउटा हातमा। यो अँध्यारो अँध्यारो सिन छ त्यहाँनिर र ढोकाको ह्यान्डल समाइरहेको छ यसले, एउटा हातले ह्यान्डल समाएको छ, अर्को दाहिने हातमा यसको त्यहाँ हतियार छ कि जस्तो देखिन्छ। तपाईँहरू मजाले यो फोटालाई निगरानी गरेर हेर्नुहोला साथीहरू। र यसले जुत्ता पनि लगाएको छैन जस्तो छ, त्यो मोचामा मात्रै बाहिर निक्लिँदैछ कि जस्तो पनि त्यहाँ देखिन्छ, अथवा सेतो जुत्ता लगाएको हो, त्यो एककिन अलिकति राम्रो तस्बिर त आएको छैन। तर पनि जो स्थानीय हुनुहुन्छ तपाईँहरूले व्यापक रूपले हेरिदिनु पर्यो। यो चाहिँ अब कुनै पाकिस्तानी अथवा होइन त्यो अलिकति अरबियन टाइपको अथवा चाहिँ इन्डियन टाइपको मान्छे हो भने पनि, अथवा कोही नेपाली नै पो हो कि अथवा अमेरिकन हो कि, काहीँ त्यस्तो पसलहरू व्यवसायहरू त्यो नानी त्यहाँ जाने आउने ठाउँ त्यस्तो काहीँ छ शङ्का लागेको छ भने, अथवा कलेजको टिचर इत्यादि, अथवा यो नानीको चाहिँ जुन केटासँग चाहिँ अफेयर थियो त्यो केटाको फ्यामिलीको ड्याडी कोही हो कि यो होइन, बाउहरू अथवा रिलेटिभहरू, यो अनेक कुरा हुनसक्छ कि अब शङ्काले लङ्का हुन्छ। त्यसले गर्दा सानो कुराले पनि प्रहरीलाई केही सहयोग पुग्न सक्छ। जसरी यहाँ भर्जिनियामा अहिले ममताको लागि सानोभन्दा सानो शङ्कास्पद कुरा पनि टेक्स्ट मेसेज गरेर प्रहरीलाई जनताहरूले चाहिँ दिएका दिएछन्, त्यो क्लुबाट प्रहरीले थप कुराहरू गरिरहेको छ। त्यसले गर्दाखेरि पनि यस्तो कुराले पनि सानो सानो एड गर्दै जान्छ र सबै कम्युनिटीले लागेर उनलाई चाहिँ सहयोग गरौँ, यो अपराधीलाई पत्ता लगाउने कोसिस गरौँ र अनिता अधिकारीलाई एउटा चाहिँ न्याय दिलाउनको लागि, मुना पाण्डेको लागि न्याय दिलाउनको लागि एकजुट भएर अगाडि बढौँ।